बाइक चाहिँ यस्तो छ। ए दाजुले त चाहिँदैन अरू क्रस फायर सर्स फायर यस्तोले नै ठटाउनुहुन्छ यस्तो खोला त। दाजुको छ नि हौ स्किल। ल अहिले फोन झर्छ, म अब क्यामेरा मार्छु।
कन्टेन्ट चाहिँ कस्तो रहेको छ भने how to make swimming pool होइन। यसले चाहिँ पानीलाई एकदम रोक्ने प्रयास जारी गर्नुभएको छ। अनि यो पानी चाहिँ
भाइ त्यो घुमाउँछ
ओभर भयो नि त, यसलाई यसरी बुचाउनु पर्छ। अब म पौडी पनि तपाईँहरूलाई खेलेर देखाउँछु। यत्रो पानीहरू बुचिसकेको छ हामीले गरेकोमा।
आइफोन त वाटर प्रुफ हुन त आइएन हौ।
होट हुँदैन। ए ए ए ए ए दामी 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 आमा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  दामी। डाक्टर रुबेनले आमामामा स्याबास स्याबास। हान भाइ त पनि। आमो यो त अबुई हामीले बनाएको पोखरीमा चाहिँ बब्बाल खेल्यो केटाहरू चाहिँ। आमा आम्बो आम्बो जोसमा खेल्यो, खतरा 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 केटाहरू। हान भाइ हान। आमा प्योर पहाडको केटाहरूको स्टामिना हेरौँ त, लेग पावर।
लेक पार होइन, पाहाड पाहाड गएको छ, लेक भन्छ नि।
चढो चढो चढो।
यता देखा न हौ, यङस्टरलाई देखा न, यता यङस्टरलाई अलिकति
पप स्टार हार चाहिँ मान्नु भएन, गन्तव्यमा पुगिहालिन्छ।
यार ल
यही हो पर्फेक्ट एक्जाम्पल।
आमा यो सानो ल्याउँछ त
ल, welcome to my vlog again guys. आज चाहिँ हामी यहाँनिर भाइ चाहिँ रुख चढेको सुरुमा देखिहाल्नु होला है, चाहिँ एकछिन रुख चढ्दैछ। आजको डेली भ्लगमा तपाईँहरूलाई फेरि पनि welcome छ।
भाइ। लु लु खुर्पा
ल अब खुर्पा कसरी दिनुपर्ने, यत्रो माथि गएको छ होइन। अब चाहिँ भारी चाहिँ छाटिसक्यो।
भारी
अब केटाहरूसँग देखाइदेऊ न हाम्रो साथीहरू।
भारी पुऱ्याएर अब लाग्न आँटेको। यता दाई रुख
अब हाम्रो युट्युब
360 हान्ने मान्छेलाई चाहिँ सुरु।
चढ्ने मेन दाई चाहिँ यता हो।
अब यता हो।
यता 360हरू पुरा घाँसको उइलीहरू हान्नुहुन्छ अरे।
म चाहिँ के भन्छु भने साथीहरू नि युट्युब मेम्बरहरू हो मेरो होइन।
एके दिलीप सुब्बा, म चाहिँ माङसिपुङबाट बिलोङ गर्छु है।
ओके ओके
सो एके के भनेर चिन्छ, पप्पु मामा, also known as Pappu मामा।
ल
यस गाउँको पप्पु पप्पु ब्रो क्या, पप्पु ब्रो
पप्पु मामा पप्स हो क्या, पप्स।
क्याप टोपी पनि फर्स्ट लाउनु भएको छ।
अहिले 9:22 पनि भइसकेको छ, अब हामी लाग्नेछौँ। ल दाई, घाँस चाहिँ खास यही गाईहरूको लागि, अनि यता बाख्राहरू पनि छ तल। कस्तो भयो त दाई त्यहाँदेखि?
मजा आयो।
त्यहाँदेखि हाम्रो त आटी ज्यान त यता त फेरि ल यता पनि टक्क बाख्राहरू छ है। नयाँ क्रम सुरु गरियो दाजु।
हजुर भाइ, अब के गर्नु सकेन, युट्युबर भइएन भने बुढीलाई यही हो पेसा, थाहा भइराखोस् होइन।
जो नयाँ सैलुन।
फेरि यसले चाहिँ जे गरेर पनि चित्त बुझाउँदैन कि, गाह्रो छ। कस्टमर पनि अलिक गन्खाने खालकै छ, काटिदिनु नि सितैमा। ए यसले राम्रो काट्दैन भन्छ अहिले। यो कपाल चाहिँ काटिसकियो, यता फर्की त।
आहा भन्नु छैन त्यहाँबाट।
आहा विधि नै सुहायो नि बाबु। ल अब साथीहरू, अब एकछिनमा खोलाहरू जान्छौँ, अनि आज चाहिँ साँच्चै खोला जान्छौँ। भन्नु त के अरे?
मलाई छिटो छिटो 1K पुऱ्याइहाल्नुहोस् गाइसहरू भन्दा पो अलिक उयो हुन्छ होला।
गुड गुड है।
त्यति साह्रो यो गर्ने हेर्नु त।
यस्तो है, यो तपाईँहरूलाई थाहा छ, यो खरेउटोले सबैजना कुचोले चाहिँ
हाम्रो नेचुरल त्यो पुछ्ने हुन्छ नि
यो
हजुर
होइन,
सैलुनमा चक्कर पो छ त।
चक्कर छ है।
करोडौँको सैलुन हो है फेरि, पुरै नेचुरल नेचुरल।
यहाँ हेर्नु है, अब यति भुत्ला छैन यहाँ, कपालै कपाल छ भाइ। एकचोटि देखाइदेऊ त यहाँ सफा गरेर,
ए यस्तो त यी टक टक ए झर्छ, ए छैन नि अब।
भाइ यहाँ मुनिसम्म सफा हुन्छ भाइ, पछाडि भयो, पछाडि भइसक्यो।
सफा है, पछाडि दामी छ। ल अब चाहिँ हामी फेरि खोलामै भेट्नेछौँ। एकैचोटि हानेको, तर पानी चाहिँ घुँडा घुँडा, के गर्नु। भ्लगर
चक्क लाग्यो।
मुस्ताङमा हामी
मुस्ताङमा तिनजना ह्यान्डसम भएर मैले चाहिँ आज अब 3 दिन जति ह्यान्डसम छु, किनभने कपाल हानेको छु, काटेको छु।
दिनमा मुस्ताङ
दाईहरूको कला।
ए खोला गएको कसरी गट्टुमा हत्तु भइरहेको रहेछ है।
यता दाई पनि रेडीमा हुनुहुन्छ। यता देख्न सक्नुहुन्छ हाम्रो भ्यू ओभर छ है।
मुस्ताङमा
अनि कि गाइस यता देखाउ न यार, बोल न त्यो भ्यू त हेर्नु आउन।
ल यहाँ भ्यू हेर्नुहुन्न
खासमा मेरो अनुहार बिक्री हुने,
दाई, यता दाई ह्यान्डसम झन्।
मेरो अब मेरो अनुहार बिक्री हुने हो खासमा चाहिँ।
मुस्ताङमा
त्यो भ्यूहरू काम कन्यामै मेरो अनुहारको अगाडि फिक्का।
काम छैन। अगाडि चाहिँ पार्दैला है फेरि चिनी चिया, यता चिया, यता चिनी चिया।
चिनी चिया कन्या। अब अब के भने अब हामी चाहिँ यस्तो खराबी बाटो छ है, तिनजना छ फेरि अनिस दाइले इजी हो फेरि यो होइन।
लास्ट खराबी छ नि। इजी।
अब
राइडर अनिस राई भयो भने टेन्सन छैन।
पछाडिको बेरिङ गएको छ, डेडीले चाहिँ थाहा पायो भने अनि अर्कै काल हुन्छ हाम्रो होइन। यिनै गएको हो।
तिनजनालाई भाले बनाइरहनु भएको छ त मुर्गा।
ल ल ल अब खोलामै पुगेर यसो होइन।
यसो देखाउँला हाम्रो चलपलहरू होइन।
आमा बाटो देखाऊ भाइ, बाटो देखाऊ।
ए गाह्रो पारेको छ नि हौ बाटोले त, यता बाटोले त
के पो बज्दैछ हौ? ल सिकिस्तै मनाएको तल बाटो
तल बाटो गाह्रो छ दाइको तर राइट। आम्मामा गाह्रो पारेको छ नि हौ बाटोले त यार।
राइडर अनिस राई भयो भने
मऱ्यो भने चाहिँ जान्दिनँ है केटा तर।
ओए भलक हान्दा हान्दै गइन्छ है दाजु, फेरि एकैचोटि तल छ त तिनजना। ओए ओए भलक हान्दा हान्दै गइन्छ है।
आमामामामा
आम्मामा
अब मेन राइडर चाहिँ यहाँ भन्छ है केटा।
गाइस,
ल है साथी,
यो बाटोमा तिनजना छ, तिनजना त्यही माथि तिनजना।
ओए रुबेनले त बाँच्छ त, हामी दुईजना मात्रै मर्ने। ठेल ठेल।
म त छोड्दिनँ नि क्यामेरा त।
क्यामेरा त छैन
ए गाइस शुभ यात्रा, शुभ यात्रा त भन्नुपर्छ नि।
स्टार्ट गरेर लगाउँ न भन्नुपर्छ।
ए त खिचौँ अब चाहिँ बल्ल बल्ल
यस्तो त बल्ल बल्ल पास भयो है। तर हुन त कारको लाइसेन्स निकाल्ने दाजुको ए केही हुँदैन, दाजु हो, केही डराउनु पर्ने कुरै छैन।
शुभ यात्रा त भन्नुपर्छ नि। यहाँ झरिसकेछ नि त माल त,
यहाँ एउटा दाजु पछाडि हुनुहुन्छ लिन्ठिम।
जो डर गया वो मर गया, हामी चाहिँ हिँड्ने हो। ए कुद्दा कुद्दै आइज।
ए कुद्दा कुद्दै नि हो हाम्रो त। यता चाहिँ यस्तो छ है बाटो खोलाको पर है। दाजु आउँदै हुनुहुन्छ हाम्रो। बाइक चाहिँ यस्तो छ है हाम्रो चाहिँ।
एमआरबी भ्लगले चाहिँ यसो गर्छ हो,
ए दाजुले त चाहिँदैन अरू क्रस फायर सर्स फायर यस्तोले नै ठटाउनुहुन्छ यस्तो खोला त। दाजुको छ नि हौ स्किल। ल अहिले फोन झर्छ, म अब क्यामेरा मार्छु।
गहिरो गहिरै छ होइन। अब केटाहरूसँग एकछिन खेल्नुपर्छ यहाँ, रमाइलो गर्नुपर्छ होइन।
छैन नि हो,
त्यो कन्टेन्ट चाहिँ कस्तो रहेको छ भने how to make swimming pool होइन, कसरी हामीले ओरिजिनल तरिकाले अर्ग्यानिक तरिकाले। भाइ के का लाइस यहाँनिर अलिक फिजाएर राख्न भाइ, यता नि गइरहेछ।
यहाँ यसलाई भन्छ
अझ एउटा एउटा पत्ता हो, जान भाइ दुई तिनवटा पत्ता ले। हाम्रो सानो भाइ पनि छ यहाँनिर चाहिँ हेल्पमा। अनि हामी चाहिँ अहिले how to make natural swimming pool भनेर चाहिँ यसरी बारेको छौँ हामीले।
स्विमिङ पुल
यति बारेर होइन, अघि भिडियो गर्नु पाएन, यति बारेर। भाइ त नि फिजा त भाइ, उता खेरो गइरहेछ पानी हो, मजाले मिलान होइन, मिलान मजाले।
होइन, यस्तै हो यो मुला पानी जानु
ल हो त्यसरी बना न। 4-5 डलाएछ भाइ, टनैले ल टनैले है, दामी बनाउनु पर्छ नि। आमा हो निकै गहिरो भइसक्यो नि है। आमामा उतापट्टि पनि बाँकी छ हो। अब यो स्विमिङ पुल चाहिँ आमामा
दामी भन्छ दामी।
how make swimming pool भनेर चाहिँ मैले हाल्दैछु होइन, नेचुरल रिसोर्सेसमा। यसरी टक्क उता पो पानी जाला जस्तो गरेछ त, चिलबिल अलिक धेर भयो है, पानी रोक्यो है। यसरी हामीले जाँदै गरेको खोलालाई चाहिँ रोकेर चाहिँ हामीले यसरी स्विमिङ पुलमा परिणत गरेका छौँ होइन। अनि यो चाहिँ हाम्रो समर सिजनमा चाहिँ एकदम राम्रो हुन्छ नि त, गर्मी पनि हुन्छ, भुँडी लागेर छैन हौ यहाँ। अनि केटाहरू यहाँ पौडी खेल्दैछ। ल भाइले चाहिँ यहाँ ल्याउँदैछ है। रुबेन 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 रुबेन, ल हो यता छरिन एकचोटि।
पावर जाँदैन होला त पानी। त्यही त
ल यो पत्ता चाहिँ लगेर टक्क होइन,
माथिबाट दिएको यो पत्ता चाहिँ
पत्ता चाहिँ बगाउँदै बगाउँदै लिएर त्यहाँदेखि अब टक्क ल बनाउनु सुरु सुरु केटा हो सुरु। यसले चाहिँ पानीलाई एकदम रोक्ने प्रयास जारी गर्नु भएको छ। अनि यो पानी चाहिँ ओभर ओभर भयो नि त, यसलाई यसरी बुचाउनु पर्छ।
मेरो भाइ त्यो घुम्न त त्यही
अब म पौडी पनि तपाईँहरूलाई खेलेर देखाउँछु। यत्रो पानीहरू बुचिसकेको छ हामीले गरेकोमा, होट हुँदैन।
आइफोन त वाटर प्रुफ हुन त आइएन हौ।
त्यो माथि तल ल ल ल बगेकोमा चाहिँ मजा आउँछ क्या दाइ।
आमा natural pool, we are making a new natural pool.
तल ल ल ल बगेको थियो क्या,
ले ले लगा ल, उता उता एउटा ढुङ्गा लगा भाइ,
चिसो पनि हुन्छ।
हो त्यहाँ ढुङ्गा लगा ठुलो। आमामामामामा यो हो नि त दुःख चाहिँ। अब त झन् दामी भयो नि त खेल्नु।
शान्तमा खेलिरहेछ केटा पनि हो।
एकदम झापाबाट 30 मिनटमा आइपुगिन्छ यहाँ चाहिँ फेरि।
झापाबाट 30 मिनट उतै तल है झापा चाहिँ।
झापा उति तल हो,
अनि सलल यो बगिरहेको रफ्तारको पानीले चाहिँ यहाँ बुचाउँदा यत्रो पोखरी बनिसकेछ।
आउनु सक्नुहुन्छ।
झापादेखि मात्र 30 मिनट माथिको यस्तो हामीले बनाएको नेचुरल स्विमिङ पुल। वाह दामी छ है गाइस।
स्विमिङ पुलमा आउनु होला। लभली छ, लभली लभली।
भाइ त पनि आइज खेल्नलाई, यता आइज त।
यहाँ छ गहिरोमा डुबेर पौडी यसरी खेल्दै जानुपर्छ। यो चाहिँ ओभर गहिरो छ है फेरि यहाँ चाहिँ।
ए ए ए ए ए दामी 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 आमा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  दामी। अर्कोले अर्को निरजको टर्न, लु रुबेनको टर्न, रुबेनको, रुबेन डाक्टर रुबेनले आमामामा स्याबास स्याबास। हान भाइ त पनि। आमो यो त अपुई हामीले बनाएको पोखरीमा चाहिँ बब्बाल खेल्यो केटाहरू चाहिँ। आमा आम्बो आम्बो जोसमा खेल्यो, खतरा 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 केटाहरू। हान भाइ हान। आमा यस्तो समर सिजनमा चाहिँ यस्तो मजा आउँछ कि हो। आमामा यो गर्मीमा 5-10 मिनट चाहिँ पानीमा डुबेर बस्ने अर्कै मजा छ क्या। को यसको मम्मी हो? आन्टीलाई नि नमस्कार यहीँबाट।
परैबाट
यो पौडी खेल्नुको मजा अर्कै छ। यहाँ आउन केटा, सँगै बसेर गफ गरौँ न एकछिन।
बिस्तारै बिस्तारै वाटर गएको छ।
वाटर गफ गाफ होइन, वाटर गफ गाफमा नेचुरल।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायामा म।
अनि हामीले चाहिँ एकदम होइन यो कन्टेन्ट चाहिँ के को लागि भन्दा कसरी बनाउने पानी होइन, पानी सुरुमा पहाडमा के गर्नुपर्छ, यसो मिलेको हेर्ने वरिपरि होइन, यसरी बगेको खोलाको पानी हेर्ने माथिबाट, अनि ठिक्क बुचाउनु सक्ने ठाउँमा चाहिँ ढुङ्गाहरू चाहिँ बटुल्ने, अनि ढुङ्गा लाउने, ढुङ्गा लाएपछि चेप बनाउने, चेपमा चाहिँ अनि हल्का होइन टक्कसँगले टक्क के भन्छ यो पत्ताहरू ल्याउने, सोइला सोइला सोइलीले बटुल्ने होइन, अनि ट्याक्क चेप्ने, त्यहाँदेखि दामी बनाउने है।
यस, यो चाहिँ जेसिबीले पनि होइन है फेरि। दाइले भनेको कुरा कसरी गा, त्यसले कसरी गर्यो क्या दाइ, त्यसले कसरी गर्यो क्या,
अनि आमामामामा
म सोच्दैछु क्या यहाँ। यो लभली छ है, ट्राई गरेर आएको यो त
यो ल भाइ मजा आइरहेछ, एकचोटि खेल्दै भाइ, सल ल ल पानी नउडाइ, गइदे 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 आमा रे, ए माचिस पानी उडायो यसले त।
ल ल ल कमर
ए मुला बिस्तारी खेल भनेको क्या, सलल यसरी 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 खेल भनेको।
यो भाइ सलल खेलेर डुब
ल म सलल खेलेँ।
यस्तो छ सलल भनेको त यस्तो अनि खुट्टा टेकेर सलल खेल्नुहुन्छ त्यो पनि हुन्छ। अनि खुट्टा टेकेर त म पनि खेलिदिइहाल्छु।
भन्नु छ। रुबेन आयो है यता, लभली लभली लभली, मजा आयो है।
लभली यस्तो त सलल
ल एकछिन हामी के भने यसो मजाको टाइम चाहिँ हामी पौडी खेल्न आएको छौँ होइन, एकछिन केटाहरूसँग ओ ल भिडियो मात्रै होइन होइन, एकदम रमाइलो एकछिन हामी आफ्नो लाइफलाई नै इन्जोय गर्दा एकछिन पौडी खेल्नेछौँ।
घाम लागेको छैन तर पनि।
अनि तपाईँहरूलाई फेरि पनि अर्को भ्लगमा फेरि जोड्नेछौँ।
बस्नु नि दाइ, बस्नु नि, गहिरो देखाउनु पर्छ।
अहिलेको लागि चाहिँ यति नै। अब यो पौडी खेलिसकेर कट्टु सट्टु धुको पनि देखाउनु पर्छ होला सायद होइन।
जाडो जाडो हुँदैछ अहिले।
रुबेनको कट्टुबाट कति कत्ला जाने हो त्यो मलाई थाहा छैन। भाइको त अब त्यही हो, दुलै दुलो परेको छ कट्टु। अब मेरो त नयाँ छ, ब्रान्ड न्यू। अब बुढेसकाल लागिसक्यो नि त मलाई त, किनभने अलिक सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ, त्यही भएर। ल ल ल केटा,
अब अनिस दाइ चाहिँ यहाँ अहिले नाङ्गे हुनुहुन्छ, कट्टु चाहिँ खोलेर लागिसक्नु भएको छ।
नाङ्गै छु नाङ्गै, बिल्कुल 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 बिल्कुल। यो पानीले चाहिँ फेरि दामी छ, बाहिर आयो भने जाडो, भित्र आयो भने तातो।
ल भाउजूहरूले हेरिराख्नु भएको छ भने लाइक कमेन्ट गर्नु होला।
ल ल ल केटा, Chiple vlogs rocks,
ल चाचु,
Chiple vlogs rocks. ल केटा गाइस, अब टक्क पानीमा ल।
म चाहिँ नुहाएर पुगेको है साथीहरू। म चाहिँ अगाइसकेको, अलिक बुढो कलले छुएछ कि।
योभन्दा दाइ चाहिँ म हो, तर यसलाई बुढेसकाल लागिसक्यो। अनि अहिले चाहिँ एकदम रमाइलो छ। यो जिन्दगी त आनन्द होइन। रुबेनले कटु खुगालिसक्यो। अनि यहाँ हेर्नुहोस्, वरिपरि आकाशमा कुहिरोहरू आनन्दले लागेको छ होइन। अनि खोलामा सलल बगिरहेको खोलामा हाम्रो युनिक भाइ, one and only handsome guy from the Birtamod BTM city, चाहिँ अनि आएको छ।
handsome अब 2-3 दिन
अनि यहाँ माथि चाहिँ हाम्रो घर गाउँ भयो। अनि यो पारि अर्को नयाँ गाउँहरू छ, अर्को अर्को गाउँहरू छ। अनि यो चाहिँ दामी छ, हावा पनि चलिरहेछ, खोलामा एकदम आनन्द छ है। आमामामामामा, what a beautiful place, oh my god, oh दामी गाइज। यो चाहिँ नेचुरल स्विमिङ पुलको आवास चाहिँ यस्तोमा गर्न पाइन्छ यहाँ गाइज। अब यो राम्रो ठाउँ छोडेर चाहिँ हामी घरतर्फ लाग्नै पर्ने हुन्छ। र रुबेन चाहिँ माथि साथीलाई सघाउन लोड गर्नलाई गइसकेको छ होइन। यहाँ चाहिँ हामीले नेचुरल स्विमिङ पुल बनाएर तपाईँहरूलाई खेलेर देखाइसक्यो। अब हामी घरतर्फ जाँदैछौँ। हाम्रो भ्लगहरू अझै आउँछ, हेर्नुहोला, कन्टिन्यू गर्दैछौँ भ्लगलाई, हेर्दै गर्नु होला है त। भाइ पनि रेडी हुँदैछ तल, हाम्रो बाइक चाहिँ बसिरहेको छ। आउँदा आउँदै यहाँ विचित्र घटना देखियो होइन। यहाँनिर चाहिँ गाडी अर्केर ढुट्टो भइरहेको, कस्तो चक्का साह्रै घुम्दो रहेछ। आमामा, वाह, चारवटा चक्का घुम्दो रहेछ नि त, पाँचवटै चक्का। यस्तो बाटो त झ्याप्पसँगले हानिदिँदो रहेछ नि त। गाडी आयो। अब चाहिँ हामी घर फर्किन्छौँ। मेरो खुट्टा यस्तो भयो, अघि भर्खर धुको। हाम्रो चाहिँ राईहरूको चाहिँ कुखुरा चाहिँ एकदम इम्पोर्टेन्ट सुँगुर। अनि यो चाहिँ कोसेली हो।
कतिखेर यो बाख्रा र गाई बस्तुहरू बोलेर त हलाइसकेर चाहिँ ठुलो भालेको खुट्टा टोकौँ भनेर नि नाना।
अनि यो चाहिँ अन्डा पार्ने कुखुरा एकदम टेस्टी हुन्छ है। चाहिँ यो अघिको चाहिँ मासु यस्तो रेडी भइरहेछ।
त्यस्तै चाहिँ
भोलि चाहिँ यो बट्टामा प्याकिङ भएर जाँदैछ होइन टक्कसँगले।
अस्तिको तेरो कस्तो भयो सधैँ कति आयो?
ड्याडी चाहिँ आन्द्रा केलाइमा परिराख्नु भएको छ होइन।
तपाईँले नङ काट्नु भएन रहेछ नि त, कस्तो दाजु यार।
नङ त्यो कुखुरा खुट्टा लाग्यो त्यहाँ, त्यो त मैले त इन्कार गर्दै क्या त।
अन्त इन्कार भोलि चाहिँ टक्क बाइट हान्नुपर्छ होला सुमनले नङ्ग्रा निकालेर।
अनि त्यो त यही अनिसलाई राख्छु नि।
युनिक भाइले लु निकालौँ त नङ्ग्रा।
ए अङ्गालो त सबै हाल्नु नि त।
ल सुमनजी तपाईँ देवा हुनुहुन्छ अग्र।
के गर्नु यो? हत्तेरिकाले काँचो भिराउँदैछ फेरि।
ल काँचो अङ्कल, काँचो छ?
काँचो होइन, पोलेर
ए पोल्नु न, लु पोल्नु त।
अघि पोल्दै पाकेको छ हौ त्यो त। पोलेर खाऊ न तिमीहरू।
तेरि नङ्ग्रा चाहिँ जीवित छ है नङ्ग्रा।
अघि पोल्दै पाकेको
भयो नि त,
ल अब यो चाहिँ भोलिको लागि
किनभने आमा
सुनिक भइसक्यो, सुनिक भयो।
चट रेडी भइसकेको छ, डिप फ्राई भएको चिकन होइन।
नयाँ भनेको त को रहेछ हौ?
अब टक्कसँगले ल गाइस, अब हाम्रो भ्लग चाहिँ आज यति नै इन्ड गर्नुपर्छ होला हो है, धेरै भइसक्यो होइन भाइ।